प्रिया पोखरेलज्यूलाई स्वागत मन्तव्यले हजुरहरू सबैलाई आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू अनि सम्पूर्ण पत्रकार साथीहरू जति पनि हामी उपस्थित भएका छौँ सबैलाई कार्यक्रम मार्फत स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। एकचोटि ताली बजाइदिनु होला सबैजनाले प्रिया पोखरेलज्यूलाई।
प्रतिबद्धताको बाँध खोजिरहेछु, एउटा न्यानो साथ खोजिरहेछु, दुःख बढ्दा जिन्दगीको गोरेटोमा मलम लगाउने हात खोजिरहेछु। नमस्कार, म प्रिया पोखरेल। हाम्रो सानो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथिज्यू, सभापति, विशेष अतिथि, अतिथि अनि हाम्रा सम्पूर्ण पत्रकारज्यूहरूमा हार्दिक स्वागत गर्दछु। साँच्चै हामीले आज हामी यहाँ उपस्थित भएको कुराहरू त के कारणले उपस्थित भयौँ हामी यहाँ भन्ने कुराहरू हजुरहरूलाई अवगत नै छ, तैपनि अझै एकपटक फेरि भन्न मन लाग्यो। हामीले एउटा 30 वर्ष अगाडिदेखि समाजमा घटेका घटनाहरू, समाजको यथार्थ चित्रण लाई लिएर एउटा सिरियल सेतो घर निर्माण गरेका छौँ। साथसाथै एउटा म्युजिक भिडियो उडेको चरी को पनि आज विमोचन कार्यक्रम रहेको छ। यसमा पाल्नुभएका सम्पूर्ण पत्रकार अनि अग्रज कलाकारहरू, हाम्रा कलाकार साथीभाइहरू सम्पूर्णलाई फेरि एकपटक स्वागत गर्दै मेरा दुई चार शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। र सेतो घर उडेको चरी आज विमोचन कार्यक्रमका सभापति महोदय र प्रमुख अतिथि, वरिष्ठ अतिथिज्यू, हाम्रा गायक कलाकार बहिनी भाइहरू र पत्रकार साथीहरू, उपस्थित भएका सम्पूर्ण दाजुभाइ आमा बुवालाई म पार्वती बादीको तर्फबाट टक्राउँदछु। नमस्कार स्वीकार्नुहोस्। अहिले भर्खरै यो डिआर सुजन भाइले चलाइसकेपछि आज त्यसको उद्घाटन गरिसकेपछि मैले त यो सपना पनि देखेको थिइनँ कि आज साँच्चै यो उद्घाटनमा जानेछु, साँच्चै बादीको पहुँच र पावर त्यो ठाउँमा पुग्छ मलाई थाहा थिएन। अनि मैले त्यो भिडियो हेर्दै रोक्न सकिनँ, तर उहाँलाई जति धन्यवाद दिए पनि डिआर सुजन भाइलाई हामीको धन्यवाद कमी नै हुनेछ। यो होइन कि एकचोटि नथिया भन्ने किताब छापेको थियो बादी महिलाको नाममा, त्यस्तो चाहिँ भाइ नहोस्, मैले यो मञ्चबाट भन्दैछु। अब साँच्चै बादी समुदायका कलङ्क जो कालो टिका छ त्यो पक्कै नै सरकारलाई धक्का पुगेर सरकारसँग यी कुराहरू जानेछन्। मञ्चमा बादी समुदायका महिला पुरुष लगायत बालबालिकालाई पहुँच र पावर पुग्नेछ भन्ने मैले चाहिँ आज आशा राखेकी छु। यो मञ्चमा म बोलेकी छु। म अघि नै एकदम त्यो भिडियो देख्न बित्तिकै मैले मेरो आत्मालाई रोक्न सकेन, शान्ति हुन सकेन। हामीले कता कता बाहिर निस्किनुपर्छ, परिचय दिनुपर्छ। के हो तपाईँको धर्म भन्दाखेरि म बादी महिला भन्दाखेरि हेर्ने दृष्टिकोण जात जातिको भाषा भाषीको फरक छ। त्यो भएको कारणले गर्दाखेरि बादी महिलाको आँसु, बादी महिलाको बालबालिका छोरीहरूको छोराहरूको यो आँसु पक्कै मेरो डियर भाइ सुजनले पोछ्नेछन् भन्ने मैले विश्वास राखेकी छु। साँच्चै यो बादी समुदाय विगत दिनमा कुना काप्चामा थियो, विगत दिनमा त्यो बादी समुदाय खोजी खबर यो सरकारले गरेको थिएन। आज सुजन भाइले पक्कै खोजेर यो बादी समुदायलाई अँध्यारो कुण्टामा थियो उज्यालोमा ल्याएर चमत्कार देखाउनेछ मैले विश्वास राखेकी छु। आज धेरै खुसी पनि छु, मेरो खुसीको आँसु पनि हो, दुःखीको आँसु पनि हो। आज मेरो भाइलाई त के धन्यवाद दिनु पनि कमी हुन्छ। हेर्नुहोस्, यो बादी समुदाय 9 जिल्लाको बादी समुदायको तर्फबाट म आज यो मञ्चमा बोलिराखेकी छु। आज हामी यो बादी समुदायले आज हामीले साँच्चै नै हामी उज्यालोमा छौँ, अब हामी चमत्कार हुन्छौँ। बादीका मागहरू, बादीका जो चाहेका कुरा छन्, शिक्षा दीक्षा लगायत रोजगारमा बादी समुदाय अझै पनि कुन ठाउँमा छ, कहाँ छ भने सरकारले खोजी गरेको अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि आज यो भिडियो उडेको चरीले र सेतो घरले खोजी गर्नेछ। पक्कै नै बादी समुदाय कुन कुना काप्चामा छ। साँच्चै कतिपय बादी समुदाय हामीले भन्दाखेरि चाहिँ हजुरलाई कतिपय लाग्छ, विश्वास छ कि छैन मलाई थाहा छैन। यो बादी समुदाय शिक्षामा पछाडि छ। हेर्नुहोस्, यो बादी समुदायको के अरे इतिहास पुस्तक बनाएर हजारौँ लाखौँ लाखौँले पैसा कमाएर कालो गाडीमा र चिल्लो गाडीमा कुट्ने गरेका छन्। अब कुट्ने होइन, भाइले उड्ने बनाउने छन्, मलाई विश्वास छ।
यो भिडियो मार्फत आज जो भाइले आज हाम्रो बुढाबुढी मेरो श्रीमान नन्दराम बादीलाई र पार्वती बादीलाई आज मञ्चमा ल्याएर आज दुई शब्द बोलाउनुको लागि उहाँले त्यो धनगढीबाट आज हामीलाई यहाँ पुगाउनु भयो। उहाँलाई विशेष गरी हृदयदेखि मेरो परिवार 9 जिल्लाको बादि समुदायबाट म उहाँलाई धन्यवाद दिन्छु, टिमलाई धन्यवाद दिनेछु। आज एकदम दुखी, मेरो आँसु सुखीको आँसु पनि दुखीको आँसु पनि हो। साँच्चै आबदेखि यो उडेको चरी र सेतो घरले गर्दाखेरि बादि समुदायका दुःख पीडाहरू शिक्षा दीक्षादेखि लगाएर रोजगारहरू बादि समुदाय पाउनेछन् र अगाडि बढ्नेछन् भन्ने विश्वास राख्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, नमस्कार।
उद्घोषकज्यू, यस विमोचन कार्यक्रम सेतो घर र उडेको चरी विमोचन कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, पत्रकार महोदय, विभिन्न कलाकारज्यू र यहाँ उपस्थित भएका सज्जन दाजुभाइ दिदीबहिनीमा मेरो व्यक्तिगत तर्फबाट र बादि समुदायको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको समीक्षा गर्दै गर्दा म पनि त्यही समुदायको एउटा छोरा, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 मा मेरो बसोबास र त्यो समुदायमा हाम्रो सुदूरपश्चिम प्रदेशको 9 जिल्लाका र विभिन्न प्रदेशका जिल्लामा रहनुहुने मेरो बादि समुदायका जुन छोरीहरू जुन बाध्यतात्मक यौन पेसामा सरकारले अहिलेसम्म त्यसको टीका नपुस्न सकेको कुरालाई जुन आज यो उडेको चरी मार्फत यो टीका पुछोस् भन्ने म शुभकामना दिन चाहन्छु। साथै हामीले विगतका दिनहरूमा हामीलाई हेर्ने दृष्टिकोण, हामीमा भइरहेको प्रवृत्ति, यो अत्याचार, यो जघन्य अपराधका कुराहरूलाई जुन यो भिडियो मार्फत सरकारलाई जुन सन्देश जाँदैछ र सरकारले यो भिडियोलाई राम्रोसँग बुझेर त्यो बादि समुदायका ती चेलीहरू, त्यो बादि समुदायका ती चेलाहरूलाई प्याकेज कार्यक्रम गरेर त्यो व्यवसायबाट उहाँलाई मुक्त गरेर आय आर्जन कार्यक्रमदेखि लगेर शिक्षा दीक्षा रोजगारको विषयमा उहाँहरूले अगाडि बढाउनु हुनेछ भन्ने यो शिक्षाले सन्देश जान्छ। र साथै म यो कार्यक्रममा हजुरहरूले सुदूरपश्चिमबाट 24 घन्टा लगाएर म काठमाडौँ बोलाउनु भयो यो विमोचन कार्यक्रममा, यो टिमलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यो टिमलाई, यो कार्यक्रमका सम्पूर्ण यहाँ उपस्थित भएका पत्रकार महोदय साथीहरूलाई पनि म के भन्न चाहन्छु भने यो बादि समुदायको केवल सरकारले कागजमा मात्र सीमित राख्ने गरेको छ र यो बादि समुदायका जो चेलीहरू जुन बाध्यतात्मक यौन पेसामा संलग्न भएका ती छोराछोरीहरू र उहाँबाट जन्मिएका बालबच्चाहरूले जुन जन्मदाता पनि बनाउन नसक्ने अवस्था छ, त्यसलाई पनि सरकारले राम्रो तरिकाले यो भिडियोलाई हेरेर यो कार्य ती चेलीहरूका दुख कुराहरूलाई सरकारले समाधान गर्ने र प्याकेज कार्यक्रममा समाधान गर्नुपर्छ भन्ने समीक्षा गर्दै र यो आयोजक टिमलाई फेरि पनि यो धन्यवाद दिँदै आजको यो उडेको चरी र सेतो घरलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद।
विद्या कार्कीज्यूलाई म छोटो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र सबैजनाले वरिष्ठ कलाकार विद्या कार्कीज्यूलाई ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला।
धन्यवाद। म मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू धेरै बेरदेखि उभिराख्नु भएको छ र हाम्रो डिआर सुजन उहाँको प्रगतिलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो प्रमुख अतिथि त अब ढिला भएर गइहाल्नु, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो यहाँ सबै कलाकारहरू सबैजना बसिराख्नु भएको छ। हाम्रो उडेको चरीको र सेतो घरको सबैजना हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, बसिराख्नु भएको छ। म के भन्न चाहन्छु भने म यो बादीको कुरा गर्दाखेरि मलाई त्यो गानामा पनि आँसु नै आउला जस्तो भयो। मैले पनि धेरै यस्तो सिनहरू गरिराखेको थिएँ। यो कुरामा मलाई सबै थाहा छ। मलाई टिकापुर गएर पनि मैले सुटिङ गरिसकेको छु त्यहाँको। मैले चाहिँ नि छोरी बेच्ने पैसा लिने काम गर्थेँ।
त्यस्तो धन्दाहरू गर्दाखेरि गरेँ, तर पछि म एकदम रोएँ होइन। पहिला हामीलाई कथा सुनाउँदाखेरि कथा भनेको जस्तो लाग्थ्यो कि, अनि त्यो ठाउँमा कसरी पुग्ने होला भने पुगेँ पनि होइन। साह्रै एकदम त्यो चाहिँ नि अलिकति हामीलाई के भन्ने, अब गरेर नि गर्न नसक्ने, भनेर नि भन्न नसक्ने, हुन्छ हुन्छ भने जस्तो हुन्छ, प्रगति कहिले हुँदैन, त्यस्तै नै भइरहेको छ होइन। ल छिटो त्यो पनि सबै समस्या समाधान होस् उहाँहरूको भन्न चाहन्छु। र आयो अब यो सेतो घरको कुरा। सेतो घरमा चाहिँ कस्तो छ भने हामीलाई त्यो एउटा सेतो घर छ, त्यहाँभित्र के छ थाहा छैन, यत्रो भोटेटार जमाइरहेको छ। अनि हाम्रो अब डिआर सुजन भाइलाई सोध्यो होइन, अब त्यो हेर्दै जानुहोस् भनेर, जो हामी खेलिरहेको छ हामीलाई नै थाहा छैन के छ के छ। अब त्यहाँ सुनै सुन्छ कि काली दुर्गा माता हुनुहुन्छ कि त्यहाँभित्र है, शिवजी बसिराख्नु भएको छ कि त्यहाँ माटै माटोले भरिएको छ कि, छोराहरू त्यो सेतो घरको लागि लडाइँ गरेको छन्, कहिले समस्या समाधान हुन्छ त्यो कहिले देख्न पाउने हो हामीलाई पनि थाहा छैन। सबैजनाले भोलि सोमबार 7 बजे प्रसारण हुन्छ, सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन, सेतो घरलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। र हाम्रो यो उडेको चरी साह्रै राम्रो लाग्यो होइन, त्यो पनि सबैजनाले हेरेर लाइक सब्सक्राइब सबैजनाले कमेन्ट गरिदिनु होला। अब हामीले गरेको काममा कहाँ हामी पनि त सबै भगवानै होइन होइन, त्यसमा कमेन्ट गरिदिनु होला, के गरी हामीले अझै सुधार्न सक्छौँ भन्ने चाहिँ लाग्छ होइन। अब कमेन्ट गरिदिनु होला, हामीले अझै सुधार्छौँ। र मैले जुठेको रोलबाट भिन्दै तरिकाले खेलेको छु मैले सेतो घरमा, भिन्दै मेरो रोल छ होइन, आमाकै रोल हो, तर पनि धेरै फरक छ त्यसमा। मलाई चिन्नुहुने दर्शकहरूलाई मलाई माया गर्नुहुन्छ धेरै दर्शकहरूले, मलाई त्यो पनि थाहा छ। अझै पनि यो सेतो घरलाई पनि हेरेर दर्शकहरूले धेरै माया गरिदिनु होला। हाम्रो सुजन के अरे डिआर सुजनले गरेको कामहरूको पाइलाहरू सफल होस्, धेरै धेरै भ्युज जाओस् भन्न चाहन्छु। दुइटै उडेको चरी र यो सेतो घरको धेरै धेरै भ्यू जाओस्, हामीले पनि काम पाउँछौँ नि त। उहाँ अलिकति आम्दानी भए पो हामीले काम पाउँछौँ, नत्र त कसरी पाउँछौँ र होइन, त्यो भन्न चाहन्छु। अनि अब उहाँलाई धेरै धेरै बधाई। हाम्रो दुइटै आज विमोचन भएको छ होइन, सब एकदमै सफल होस्, भगवान पशुपतिनाथले रक्षा गरून्, यसलाई धेरै माथि पुऱ्याओस्। उहाँको पाइला, उहाँ सुजन, हाम्रो डिआर सुजनले चालेको पाइलाहरू धेरै सफल होस् भन्न चाहन्छु होइन। उहाँले हाम्रो राम्रो काम गरेर हामीलाई मन पराइदिने दर्शकहरू है, अझै अब यसलाई पनि हेरिदिनु होला है, सेतो घरलाई पनि फलो गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
बस्नेतजी।
धन्यवाद। हाम्रा नाम त थाहा छैन प्रिय उद्घोषकज्यू। आजको यस कार्यक्रमका प्रमुख सभापतित्व गरिदिनु हुने सुजन भाइ, प्रमुख अतिथिज्यू त अहिले गइहाल्नुभयो। मेरा आदरणीय पत्रकार बन्धुहरू, समकक्षीका कलाकार साथी दाजुभाइ तथा दिदीबहिनीहरू, सेतो घर र उडेको चरी भन्ने एउटा चेतनामूलक जनतामा अथवा समाजमा घटिआएका घटनालाई प्रदर्शित गर्दै एउटा चेतना दिने किसिमको छ है। सम्पूर्ण दर्शक महानुभावहरूले अवश्य रुचाउनुहुन्छ भन्ने कुरा म आशा राख्छु। यस्ता फिल्महरू त सिरियलहरू धेरै खेलियो, मुभीहरू पनि खेले, तर आज मलाई पनि एकदम हाम्रो यो नानीको नाम त थाहा छैन, हाम्रो बादि समुदायका नानीले जुन एउटा पार्वती, जुन एउटा भावुकताका साथ आफ्नो भएर आएका घटनाहरूलाई व्यक्त गर्नुभयो, त्यसले कता कता हामी जस्ता एउटा पुरुषको त अन्तरात्मामा मन छोयो भने अवश्य पनि त्यहाँका स्थानीयवासी अथवा जिल्लावासी र हाम्रा महिला दिदीबहिनीहरूमा पनि मन छुन्छ नै होला। यो नारी जागरण उत्थान जस्तो लाग्छ यो उडेको चरी। त्यसले गर्दा सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध छ, सेतो घर र उडेको चरी झनै झनै उस्तै कथा पिल्सिएका विगतदेखि